उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्त त्रैलोक्यं मङ्गलं कुरु। श्री पद्मनाभ पुरुषोत्तम वासुदेव वैकुण्ठ माधव जनार्दन चक्रपाणे श्रीवत्स चिह्न शरणागत पारिजात श्री वेङ्कटाचलपते तव सुप्रभातम्। लक्ष्मी निवास निरवद्य गुणैक सिन्धु संसार सागर समुत्तरणैक सेतु वेदांत वेद निज वैभव वैभव भक्त भोग्य श्री वेङ्कटाचलपते तव सुप्रभातम्। पिताजीले राख्नुभएको बडा हेड गुरु दधिराम शर्माद्वारा रचना गरिएको श्री रामचरितामृतम भन्ने काव्यको प्रस्तुति गरिँदैछ। यसलाई पिताजीले श्री खगेन्द्र वल्लभ शास्त्री लेख्नुभएको छ। आफ्नो सायद वैष्णवको नाम पाउने वैष्णव दीक्षा लिनुभएको। श्री सगणेश वैभवा परोक्षानुभूतिकः श्री रामचरितामृतम नाम रामायणसारः नेपालदेशीय मरासिन्नुपनामक दधिराम शर्मणा निर्मितः संशोधितश्च सोऽयं नेपालदेशीय खिदिम ग्राम निवासिना हरिहर शर्मणा प्रकाशितः। BL पावगीद्वारा काश्यां रामघट्टे हितचिन्तक नाम्नि यन्त्रालये मुद्रापितः। संवत् 1985। संवत् 1985। हाम्रा पिताजी पनि नजन्मदैको रहेछ यो प्रकाशन। पिताजी विक्रम सम्वत 1987मा कार्तिक महिनामा जन्मिनु भएको, यो 1985मा प्रकाशित भएको रहेछ, पिताजी पनि नजन्मिँदै। अब यो सबै संस्कृतमा छ। अब यसलाई चाहिँ नि पढ्ने सौभाग्य प्राप्त भयो। पिताजीले आफूसँग भएका पुस्तकहरूको वर्गीकरण गर्नुभएको थियो, जसअनुसार यस पुस्तकको नाम, यस पुस्तकको सङ्ख्या 22औँ रहेछ, नम्बर 22 भनेर लेख्नुभएको छ। श्री गणेशाय नमः। प्रस्तावना। अतिरोहितमेतत् सेतु सीताचल मध्यवर्तिनां विदुषामार्याणां यदस्मत् पूर्वजाः सनातनं धर्ममेव शिरोधार्य तया सम्मानितवन्त इति तेनैव धर्मेण न केवलं दृश्यमेव किन्त्वदृश्यमपि सूक्ष्मतमं संसारं करामलकवद् गोचरीकृतवन्त इति च। स च धर्मो निखिल जगत्स्रष्टुरादि प्रजापतेः कालादारभ्याद्यावधि यथा कथं चिद विच्छिन्नेन रूपेण वर्तत एव वर्ष्यत्येवात उत्तरमपि येन केनचिदंशेन सनातनत्वादस्य सर्वथा तिरोभावस्तु दुर्घटतम एव। अस्य च धर्मस्य मूलं श्रुतिस्मृतिपुराणात्मकं शब्दमयं ब्रह्मैव नान्यत् किञ्चित् तच्चानादि सिद्धमेव न केनचिन्निर्मितम्। तत्र तत्र महर्षीणां कर्तृत्वश्रुतिस्तु दृष्टत्वस्मर्तृत्वाभिप्रायकत्वादौपचारिकीति प्राचामाचार्याणां डिण्डिमघोषः। एवं च वेदादीनामर्वाचीनस्त्वं कृत्रिमत्वं च वदन्तः कतिपये शास्त्ररहस्यमजानाना भ्रान्ता एव वराकाः। धर्मश्चायं प्रकारबाहुल्यादतीव सूक्ष्मधियां वेद्यो यद्य वेद्यो यद्यापि न स्थूलधियां तथापि येन केनापि प्रकारेण श्रद्धाभक्तिभ्यां गुरुकृपाभाजनैः स्थूलधीभिरप्यनुष्ठीयमानोपहते स्थूलधीभिरप्यनुष्ठीयमानोमहते फलाय कल्पत एव अत्र च स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात् इति भगवदुक्तिरेव प्रमाणशिरोमणित्वेन वरीवर्ति। सर्वेषां प्रकाराणां च मध्ये नाया समाध्यत्वाद्देशकालद्रव्यसहायान्तरादिनिरपेक्षत्वात् हिंसादिदोषराहित्येन प्राणिना मनुद्वेजकत्वान्महाफलत्वात् सर्ववर्णाश्रमसाधारणत्वाच्च भगवन्नाम सङ्कीर्तनरूपः प्रकारः सर्वोत्तमत्वेन सम्मतः प्राचीनामर्वाचीनानां च वैदिकधर्मावलम्बिनां सर्वेषामेव विदुषां को नाम पुरुषार्थो भगवन्नाम सङ्कीर्तनपराणां दुष्प्रापो भवेदिति। अनेन च शिशुना शैशव एवेदं निजगुरुमुखारविन्दतो गृहीत्वा हृदये गोपितमासीत्। अथ कियता कालेन श्रीगुरुचरणानां ब्रह्मचारी श्रीमोहदत्ताभिध योगीश्वराणां कृपाकल्पवल्लीफलायितमेतत् श्रीरामचरितामृतं नाम स्वल्पतरं काव्यं हृत्कुहरदाविर्भूतम्। एतच्च स्वस्यैव मनसः सन्तोषाय पुस्तकरूपतया परिणमय्य स्थापितमासीत्। अधुना सतां दृग्गोचरता मननुभवन्ती कविता वृथेति विचारयन् प्रकाशयितुं गौतमोपनामकं हरिहरशर्माणं सम्प्रार्थ्य तदाज्ञया संशोध्य यथामति पुस्तकमिदं तस्मै समर्पितवानस्मि। तेन च काश्यां हितचिन्तकनाम्नि यन्त्रालये मुद्रापयित्वा प्रकाशितं। सोऽहं नितान्त नम्रशिरस्को विदुषां पादरजो मार्जनाकाङ्क्षी सज्जनानभ्यर्थये क्षन्तव्यमिदं बालचापलमिति। नेपालदेशान्तर्गत खिदिम ग्राम वास्तव्यो मरा सिन्युपनामक नेपालदेशान्तर्गत खिदिम ग्राम वास्तव्यो मरा सिन्युपनामक दधिराम शर्मा। अब फेरि यो पिताजीको पुस्तक लगेर बाबुहरि दाजुले पढ्नुभएको रहेछ र अनि फेरि उहाँले आफ्नो नाम लेख्नुभएछ। फेरि सुरुमै बाबुहरि शर्मण सेदम पुस्तकम भनेर यहाँ लेख्नुभएछ। बाबुहरि शर्मण सेदम पुस्तकम भनेर लेख्नु भएको छ। अब यो पहिले चाहिँ नि पुस्तक पढ्न लाँदाखेरि पनि फेरि आफ्नो नाम लेख्ने चलन थियो। जस्तो मैले चाहिँ नि पिताजीले ल्याउनु भएको विद्वत शिरोमणि कुलचन्द्र गौतमद्वारा तयार पारिएको गौरीशङ्कर गुटिका मैले साथमा लिएर हिँड्दथेँ। पिताजीले मलाई दिनुभएको थियो, घरमा थियो। अनि स्कुलमा जाँदाखेरि, मैदानको स्कुलमा प्राथमिक तहमा पढ्न जाँदाखेरि मैले चाहिँ नि त्यो लिएर जान्थेँ। अनि हाम्रो एकजना काकाले, बेणीमाधव नाम थियो पहिला, अनि उहाँले चाहिँ नि केही दिन हेर्छु भनेर लानुभयो स्कुलमा पढ्ने। अनि त्यसपछि उहाँले फेरि अशोक शर्मा भनेर आफ्नो नाम, त्यो स्कुलको बोलाउने नाम, स्कुलमा लेख्ने नाम त्यो लेख्नुभएको थियो। त्यो अहिले पनि सायद त्यो भेटिन्छ होला त्यो पृष्ठ। यस्तो रहर लाग्दथ्यो आफ्नो नाम लेख्नलाई। यहाँ पनि बाबुहरि शर्मण सेदम पुस्तकम भनेर लेखिया छ, जबकि पिताजीले आफ्ना पुस्तकहरूको क्याटेगोरी गर्दाखेरि 22 नम्बरमा यसलाई राख्नु भएको छ। अनि जे होस्, यो इतिहास हो। श्री गणेशाय नमः।
अथ गणेश वैभवम्। अब यो पढ्नुभन्दा अगाडि मैले दधिराम गुरुद्वारा लेखिएको नेपालीय भाषा श्लोक सङ्ग्रह भन्ने पुस्तक पढेको थिएँ। पिताजीले राख्नुभएको थियो घरमा। त्यो पुस्तक पढ्ने मौका पाएको थिएँ र त्यसको पछि फेरि यहाँबाट पनि प्रकाशित भयो, तर त्यो मलाई वासुदेव मरासिनीज्यूले, हाम्रा मान्यवर वासुदेव मरासिनीज्यूले उपलब्ध गराउनुहुन्छ भन्ने आशा गर्दछु। त्यो अहिले छैन। अथ गणेश वैभवं गणेश पादाम्बुरुहद्वये मनो मधुव्रतो दैव मया नियोज्यते यतः समस्तेन्द्रिय गोचराभिधे न यात्यसौ चम्पककानने रतिं। श्रुति मदीये व्यवहार गिहि श्रुति समादति ग्लानिमुपागते इमे गिरीन्द्रकन्या तनुजन्मनः कथं कथा सुधा सार झरिं न धास्यतः। विभावितं किं भवता न भामिनी विभाविते किं भवता न भामिनी प्रतीकतीक्ष्णत्वमपि प्रतीकतीक्ष्णत्वमयि त्वगिन्द्रिय कुतः कुमारानुजमन्दिरोदरे न सेव्यते कोमलमस्मनां तलं। भिदां गतायां बहुधा मुधारते दृशा बुदर्का पदि रूपसम्पदि विवेकवृत्तैकरसे नयेनया गजाननीय प्रतिमावलोकने। त्वमाददाना रसने रसानिमान् षडेव धत्से स्वरसज्ञतामदम्। अजानती नाम रसं गणेशितु रसज्ञतेयं वद कीदृशी तव। न नासिके निष्फलयात्मनो जनुर्वृथैव गन्धग्रहणाभिमानिनी। इभास्य पादार्पितशूनसौरभं भजस्व भूयो भवभङ्गदागदं। परापबाधा वटकोटरे चिरं हठाल्लुठन्ति किल पङ्किलाशिवाग्। अथैकदन्तस्य कथैकवारिधिं बगाहमानैव विशुद्धिमाप्नुहि। करौ वरौ को केवलमौदरीं दरीं क्रियाकरौ पूरयितुं न वै युवां। भवात्मजस्यालयमार्जनादिकं स्वमाचरन्तौ चरितार्थयिष्यथः। मुधा मदं ह्रीगमनादरादमो उपेयिवांसौ सुषमा दरिद्रताम्। इतः परं तीर्थधरा परिभ्रमै ऋतां परां मञ्जुलतां महेशितुः। अहो अनाख्येय कदिन्द्रियद्वय त्वयास्यतां मौनमवाङ्मुखेन तु। तथा हि नीचत्वजुषां प्रभोः पुरः पुरस्क्रिया मूकतैव सिद्ध्यति। शिरश्चिराङ्गीकृतलोलतार्जितां घनीभवन्तीं धनिषु प्रणम्रतां जहज्जगद्भर्तुरजाङ्गजन्मनः सृजत्वजर्यं चरणाम्बुजन्मना सृजत्वजर्यं चरणाम्बुजन्मना। नितान्ततान्तो भव जीर्णकानने भ्रमेण रागद्विषिदा वतापिते। निमज्जमुज्जीव परिश्रमापहे गजास्य रूपामृतनीरधौ चिरं। तनुः प्रमेयाध्यवसाय एव ते न रूपमेवास्ति तवान्यथा मते। प्रमेयमेकं भवसूनुवैभवं नितान्तनष्टा तदजानति भवेः। निशम्यतां कायमदीय बागियं हितं तवै वेदमये मयर्पते हितं तवै वेदमये मयर्यते। उपाय एकोऽपि न ते विलोक्यते पुरः प्रभोर्यष्टिनिपातिनां विना। चिरादहङ्कार पिशाचकत्वया भवान्तरेत्रापि पुरा भ्रमाम्यहं। विनायकाख्या मनुना निराकृतो विदापनाये न भवान् वाप्यते। भ्रियस्वहास्यं न यथार्थमुच्यते घृणां वहे दाननतोऽपि कामते। उमात्मजः स्वामी भिरादृते तरान् न जीवनात् कष्टतरं परं भवेत्। इदं शृणु क्रोधमदीयभाषितं शनैः पलायस्व यतस्व सत्वरं। तवापराधस्य परं परां परां न कोऽपि यावत् प्रभवे प्रभासते। इयन्तमाशिस्त्वमनेहसं सखे सुखं महाराज वदन्तरे मम। इतः परं तत्र शिवात्मजे स्थिते स्थितिर्भवेत्वेक स्थितिर्भवेत् क्वेव बराकलोभते। जडत्वमध्यापयता विना भृत्यं चिरं कृता मोहसाहसिका त्वया पलायमानाय गजास्यतो भिया मयाद्य बद्धो गुरवे यमञ्जलिः। मदस्थितिं वीक्ष्य गजास्य गण्डयोर्मदस्थितिं ते सृजतो हि मा स्म भूत्। मदस्थिता बुद्धिमनं सनामता न सर्वतः शक्यविधिप्रयोजिका। पुरा हि मात्सर्य निजां भयङ्करां मुहुर्मुहुर्दर्शयसि स्मये नयां। मयि प्रपन्ने शरणं गणेश्वरं भणाद्य सा ते क्व गता बलिष्ठता। स्वच्छन्दं विचरत यूयमद्य सर्वे मत्प्राणा भवति न मे भवद्भिरर्थः। कल्पन्ते ह्यपचितये न केचनापि व्यापारः खलु भवतां भवात्मजस्य। चित्ते शम्भुसुतस्य पादकमलध्यानैकताने मम प्राण स्तद् वशवर्तिनां हि भवतां रोधश्रमं नारभे। चित्ते शम्भुसुतस्य पादकमलध्यानैकताने मम प्राणास्तद्वशवर्तिनां हि भवतां रोधश्रमं नारभे। आलम्बे वशमागते पुनरहो कालं वितानां कथा। ह्याकृष्टे लकुटे भवेत् स्वयमिहा कृष्टैव पूपावली। अस्मान्नेवानुजीव जयति बत वयं नानुजीवेम चैत। चेतश्चेत्याग्रहश्चेद् भवत वचसि मे वायवः सावधाना। दास्यं द्वैमातुरस्यानुसरति सततं चित्तमेतन्मदीयं। योष्माकीर्णं पुनः को हरतु तदनुजीव्यत्वमांस्तां चिराय। अन्योन्याश्रयतैव चित्तभवतोर्जागर्ति वस्तुस्थितेस्तत्रैकस्य जये परस्य विजयो हि शतकरो मारुत। चेतो मे सुहृदीश्वरात्म जपदां भोजास वा स्वादनान् नान्यत् काङ्क्षति किञ्चनापि चरतु स्वैरं भवान् काङ्क्षति। वायो कायतरावनेकविवरे चेतो मणिस्त्वं फणि। व्यापारैरिह पञ्चभिः कबलयन् जीवाखुमाशैः स्थितः। सद्यो जाङ्गुलिकेन सम्प्रति हठादाकृष्यमाणे मणा। वस्मिन् मूषकवाहनेन भवतः शक्त्या कया भूयते। स्यादेतच्चितवाताश्रयकलहकथो लेखनं ह्यप्रसक्तं। प्रस्तावापन्नमीशां गज गज वदन प्रार्थनं साम्प्रतं मे। उक्तैषामिन्द्रियाणां यदपि गणपते लालना भर्त्सनादेहि शिक्षा साक्षान्न हेयस्तदपि तव कृपा मन्तरा तु स्वभावः। आकीटादा विरिञ्चेर्निखिलजनिजुषो विघ्ननाथ त्वदाज्ञा निघ्नीभूयं भजन्तः किमपि विदधते न स्वकीये क्षयैते। विद्वच्चेतः सहाया निगमगणशिरो भारतीयं सती चेत् तर्हि मानिन्द्रियाणि प्रकृतिनियमने स्युः कथं शक्तिभाञ्जी। विघ्नाधीशत्वमेव त्वभिलषित कलावाप्तये मर्त्यलोकै राध्यानां सुराणां सततमहमजहतं पृष्ठभावं बिभर्षि। एतज्ज्ञात्वैव नान्याद्धरमनुसरता पात्यते संमयात्मा त्वत्पादाम्भोजयुग्मे मम पुनरुचितं यत्त्वया तद्विधेयं। मूलं वीचीचयानामिव सलिलनिधिं जन्मभाजां भवन्तं जानानां जनानां जगदिदमखिलं त्वन्मयं नैव नाना। प्रत्यक्षं बाधते हि श्रुतिमिति कुटिलो मानवानां नवानां तर्कोऽयं कर्कशत्वं दधति मृदुलां शेमुषीं हन्त हन्ति। स्वाभीष्टप्रार्थि सर्वा मरनिवहनमन् मस्तकोत्तम समील रत्नछायाङ्कुरश्री सबल न सबल द्वैतमारक्तिमानं। पादां भोजे वहन्ति भवसुत भवतश्चेतसा भावयन्तः प्राञ्चो भूयो भवान्तर्भ्रमण भव परिश्रान्ति विश्रान्तिमावुः। इति श्री गणेश वैभवमिन्द्रिय गर्भकुलं कसं दधिरामीयम्। श्री गणेशाय नमः। अथा परोक्षानुभूतिः। एकस्मै हरिनाम्ने पर्याप्तं वै न यज्जगज्जालं तेनायं मनुजन्मा बद्धो मन्मानसं दहति। हरमूर्तिं हरसूनुं हरचटुलाक्षी मथो हरात्मानं भक्त्या वन्दे श्रीहरमप्येकं पञ्चधाभूतं। दृश्यव्यापारपार प्रशमसमरसान्निस्तरङ्गेऽन्तरङ्गे निःश्वासोच्छ्वासवेगो परमणमय शुशु प्राप्तवत् स्वञ्जसैव। नासाग्रं भ्रन्तरालं निटिलमथ पुनर्ब्रह्मणो रन्ध्रमन्ते पश्यन्त्यां निर्निमेषं दृशि च विजयते जाग्रदद्वैतबोधः। मिथ्यात्वे पुष्टिमाया त्यनुदिनमनना भ्यासयोगस्य पाकाद् द्वास्यानां वासनानां बलवति च निरालम्बनत्वे निरूढे तन्मूले चेन्द्रियाणां तदनुपरिवृढे लीयमाने कुतोऽपि स्वान्ते व्यापारहीने स्वशुषु विजयते कापि निर्वासनाचित्। चित्ते चेत्योन्मुखत्वं विजहति भगवन्नाम जापप्रभावाद् भावाभावानशेषान् कबलयति सति ब्रह्मणि स्वेन धाम्ना। निर्व्यापारेक्षवृन्दे गतवति विलयं क्वाप्यहङ्कारयक्षे निःसीमा निर्विकारा जयति निरुपमा सच्चिदात्मानुभूतिः। एकान्तैकान्तभूमि धरवर एकान्तैकान्तभूमि धरवर तनुजा कान्तपादाम्बुजन्मद द्वन्द्वध्यानानुरागा मृतरसजलधौ मज्जनानन्दभाजी। पुत्रं मित्रं कलत्रं स्मरति न किमपि क्वापि किञ्च प्रयाते चित्ते निर्वात दीपो पमिति मनोगता भाति चित्का चिदेका। अभ्यासाद्रामनाम्नो नवरतममिते पातकौघे विनष्टे चित्ते सौख्यानुकूलां मृगयति पदवीं शान्तिमत् स्वीन्द्रियेषु। हृन्नाड्यामुच्चलन्त्यां सुखपरवसतो हृन्नाड्यामुच्चलन्त्यां सुखपरवसतो याति वाते तदूर्ध्वं कण्ठान्ते भ्रन्तराले शिरसि विजयते निर्विकाराचिदेका। ऋज्वीमाराध्यशैली मसदुदरदति ऋज्वीमाराध्यशैली मसदुद रदरी गर्तसम्पूर्तिहेतोर्भिन्नाभिप्रायकत्वं व्यवहृतिषु जः चेतसो बागिरो वा। गायन्नामानि विष्णो रविरतमिह यस्तस्य चित्ते प्रविष्टे मूर्ध्नो रन्ध्रं सहैव सुभिरतिविमले भाति चित्काचिदेका इत्यपरोक्षानुभूतिर्दधिराम शर्मणः। अब उपरान्त अब यो काव्य सुरु हुन्छ। श्री गणेशाय नमः। श्री रामचरितामृतं काव्यम्। पृष्ठ 12 देखि यो काव्य सुरु भयो। यसमा यस कृतिमा पृष्ठ सङ्ख्या 69 70 रहेछ। शुद्धाशुद्धि पत्र पनि छ। अब यो काव्य पढौँ। पृष्ठ 12 देखि सुरु भयो। विभिन्न सर्गमा विभाजन गरिएको छ यसलाई। अब यो अर्को खण्डमा यसको काव्यको वाचन गर्छु म। यसमा सम्भव भएन, यसमा अगाडिका कुराहरू मात्र भए। दधिराम मरासिनी गुरु खिदिम हरिहर संस्कृत पाठशालामा का हेड गुरु हुनुहुन्थ्यो भन्ने कुरा पिताजीबाट सुन्दथेँ। उहाँलाई देख्न त पाइनँ। कान्छी गुरुआमाको दर्शन भने पाइयो बनारसमा।
गएको बेलामा गुरुले सायुज्य मुक्ति प्राप्त गरिसक्नु भएको थियो। गुरुको वार्षिकीमा को कार्यक्रममा म पनि गएँ जस्तो लाग्छ पिताजीसँग। सन् 1964 मा बनारस गइयो। त्यसपछि गुरुआमा कहाँ पिताजीले लिएर जानुभएको थियो, त्यो सम्झन्छु। दधिराम शर्मा मरासिनी महापण्डित भनिन्छ, उहाँलाई पद मिलेको छ। महापण्डित दधिराम शर्मा मरासिनीज्यूको एउटा प्रतिष्ठान पनि छ। हरेक वर्ष उहाँको जयन्ती मनाइन्छ र त्यसमा विशेष पुस्तक विमोचन, प्रवचन आदि र फेरि कुनै विद्वानलाई पुरस्कृत गर्ने त्यस्तो परम्परा सुरु भएको छ। काठमाडौँमा त्यो परम्परा त्यो चाहिँ कार्यक्रम हुन्छ। र वासुदेव मरासिनी जुन नेपाल सरकारको तत्कालीन विशेष प्रहरी सेवामा उच्च पदस्थ अधिकारी भएर उहाँ चाहिँ रहेर त्यहाँ सेवानिवृत्त हुनुभएको छ। उहाँले यो सबै कुराको संयोजन गर्नुहुन्छ वासुदेव मरासिनीज्यूले। र उहाँको दधिराम गुरुको जुन नेपाली भाषामा लेखिएको नेपालीय भाषा श्लोक सङ्ग्रह भन्ने एउटा काव्य छ। अब त्यो त चाहिँ नि कविता सङ्ग्रह जस्तो पनि छ, तर त्यसलाई महाकाव्य भन्दा पनि हुन्छ। त्यसमा यति धेरै विषयवस्तु छ कि अब त्यो वर्णन गरिसक्नु छैन। त्यसको केही पढ्न, केही आफूलाई याद भएको दुई चार श्लोक पढ्ने इच्छा गरेँ, अनुमति माग्दछु। गुरु कै स्मृतिमा उहाँले यस्तो लेख्नुभएको छ। अहिंसोपदेश हो कि जस्तो छ नाम चाहिँ, त्यसको चाहिँ नि अंश। हिंसा समान अरू केही हुँदैन पाप, यो चाल देख्दछु म त बहुतै खराब। पाजी शरीर कन पोषणलाई एक, मार्नु अनेक पशु यो कुन हो विवेक। खाने छ गिद्ध कि सियाल कुकुर काग, यो देह आखिर यिनैहरूको छ भाग। यही पाजीलाई कन पोषण मासुलाई खाई, भारी सजाय सहनु यमलोक जाई। लौ काट काट भनी तान्दछ एक खुट्टा, अर्को समातिकन डोरी लगाई उता। हान्ने यता खुकुरीले कन हान्छ एक, बिलो लिनाकन वरिपरि छन् अनेक। जसका त छैन बसती मनमा दयाको, त्यो हो पशु न त पुच्छर न त सिङ भयाको। त्यो घाँस छोडी किन खोज्दछ अन्न खान, अत्यन्त बेर हुन गई यमलोक जान। त्यो घाँस छोडी किन खोज्दछ अन्न खान, अत्यन्त बेर हुन गई यमलोक जान। मारेपछि हरिहरि यिनी जीवलाई, रिझाउन्या कसरी हो रघुराजलाई। रुँदा हुनन् हरिहरि कति बाबु आमा, त्यसलाई काटन भनिकन ल्याउँदामा। त्यसकी सुवास्नी रुँदी हो कति बाल बच्चा, हाहा यी पापीहरूको कति बुद्धि कच्चा। यस्तो। र अब गुरु काशीवास गर्नुभयो। गुरुले काशीमै उहाँको देहावसान भयो। र मोदनाथ प्रसिद्धज्यूले उहाँको छोरीका छोरा उहाँले चाहिँ नि बुबाखै भन्ने एउटा काव्य लेख्नुभएको छ, अत्यन्त सुन्दर छ। र पछि लेख्नुभएको छ उहाँले अन्ततिर, ए बुबा स्वर्गमा बस्ने मेरा पूज्य पितासँग प्रेमले बस्नुहोला है पहिले झैँ सधैँ गरी। र मोदनाथज्यूको पिताश्रीले हाम्रो पिताजीलाई पढाउनु भएको रहेछ उहाँले। यसरी अब मदनाथ प्रसिद्ध त महाकाव्यकार, भयङ्कर विराट साहित्यकार, विराट प्रतिभा भएका र राजनीतिज्ञ पनि, कम्युनिस्ट, उग्र कम्युनिस्ट चाहिँ नि विचारधारा भएका, तर अहिले फेरि बिस्तारै राजालाई मन पराउने उहाँ त्यतातिर फर्किनु भएको छ। पृथ्वीनारायण शाहको प्रशंसा गर्नुहुन्छ, परिवर्तन भएको छ। त्यस्ता विद्वान मानव महाकाव्य लेखेर गोलघरको सन्देश, मानव महाकाव्य, बुबाखै आदि उहाँका रचना छन्। देवासुर सङ्ग्राम पनि छ र मानव महाकाव्य निकै उत्कृष्ट मानिन्छ र त्यो पाठ्यक्रममा पनि समावेश गरिएको थियो। अहिले त के छ थाहा छैन, त्यस्तो छ। त्यस्ता विद्वान हुनुहुन्छ मधुनाथ प्रसाद। आयुर्वेदमा आचार्य गर्नुभएको छ र उहाँ दधिराम मरासिनी गुरुका नाति छोरीका छोरा हुनुहुन्छ र बुबाखै भन्ने उहाँले काव्य लेख्नुभएको छ मधुनाथजीले। अनि अब दधिराम गुरुलाई सम्झेँ र विद्वानहरूले भन्ने गर्नुहुन्छ र त्यहाँ कतै लेखिएको पनि छ स्रोतमा, दधिराम गुरु लेखनाथ, कवि शिरोमणि लेखनाथका समकालीन हुनुहुन्थ्यो अरे। शिक्षा पनि त्यस्तै राम्रो। लेखनाथ, कवि शिरोमणि लेखनाथ पौड्यालले पनि मध्यमासम्म गर्नुभएको थियो भनिन्छ। दधिराम गुरुले पनि मध्यमासम्म गर्नुभएको थियो। तर यस्तो गहिरो अध्ययन रहेछ कि अहिले उहाँको काव्य मैले श्री रामचरितामृतम वाचन गर्छु भनेको छु। त्यो वाचन पनि कसरी गर्ने भने जस्तो त्यस्तो स्तरीय संस्कृत छ। अब यो त्यस्तो विद्वत्ता थियो। अहिलेका त सर्टिफिकेटले नै मात्रै हुन्छन्, संस्कृतमा आचार्य गरेकाले संस्कृत बोल्न पनि जान्दैनन्, त्यस्ता पनि देखेको छु मैले। तर यस्तो विद्वान अब हाम्रो क्षेत्रमा जन्मेर दिग्विजय गरेर शिक्षाको क्षेत्रमा, विद्याको क्षेत्रमा अब यो उहाँ जानुभयो। उहाँले ठुलो एउटा कीर्ति छोडेर जानुभएको छ। र त्यस्तै शिक्षा को माध्यमबाट अघि बढाउने दधिराम गुरु र त्यसलाई फेरि व्यवस्थापनको माध्यमबाट अघि बढाउने हरिहर शर्मा गौतम, यी दुईटा उज्ज्वल नक्षत्र खिदिममा जन्मिनुभयो र उहाँहरूको धेरै योगदान छ। त्यस हरिहर संस्कृत पाठशाला खिदिममा पढेका धेरै विद्वानहरू पछि नेपाल सरकारको उच्च सेवामा, तत्कालीन श्री पाँचको सरकारको उच्च सेवामा पनि उच्च पदस्थ अधिकारी भएर पनि काम गर्नुभयो, सेवा गर्नुभयो। यसको ठुलो इतिहास छ र त्यसैले दधिराम स्मृति प्रतिष्ठान खडा भएको छ र हरेक वर्ष महापण्डित दधिराम गुरुको स्मृतिमा भव्य कार्यक्रम मनाइन्छ। त्यसको संयोजन वासुदेव मरासिनीज्यूले गर्नुभएको छ। उहाँ यहीँ काठमाडौँ बस्नुहुन्छ, मैती देवीको नजिकमा उहाँको निवास छ। यति भन्दै अब यो रामचरितामृतम काव्यम यसको चाहिँ अब मूल पाठ अर्को खण्डदेखि म सुरु गर्छु।